यहाँका प्रधानमन्त्रीहरू जसले समाजवाद र सुशासन भनेर यत्रोको हत्या गरेर सत्तामा पुगे, आज भारती एउटा न्यायको लागि रुनु पर्यो।
अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण, यो कुरा एकदम गम्भीर देखिएको छ अहिले।
अदालतमा त नेपोटिजम हुन्छ, फेभरिटिजमका आधारमा डिसिजनहरू गरिन्छ। त्यो हुँदाखेरि हामीले त राष्ट्रपतिको विरुद्ध रिट हालेका छौँ।
सत्ता गठबन्धनबाट रामचन्द्र पौडेल राष्ट्रपति हुँदै गर्दा उहाँले दसैँमा थाली थापेर टीका राखेर सबै जनतालाई राजा महाराजा शैलीमा निर्मल निवासको चाहिँ सिको गरेर जुन टीका लगाउने महाराजा बन्ने, त्यही दसैँमा आज भारती आफ्नो घर छोडेर रुँदै आफ्नो न्यायको भिख माग्नु परेको हाम्रो आँखाले यो आँसुको बदला के दिन्छ त भारतीलाई? यो जुन वेदनाको क्षतिपूर्ति के हुन सक्छ त यो राज्यले भारतीलाई दिने? यो पनि एउटा गम्भीर प्रश्न।
यो अहिले हामीले देखिरहेको नजिर स्थापना भएको देख्दाखेरि यो लोकतन्त्रको उपहास गरे जस्तो लाग्छ। प्राध्यापक कुट्नेलाई मुद्दा फिर्ता लिने, हत्या गर्नेलाई आम माफी दिने, यो कस्तो नजिर स्थापना गर्न लागेको सरकारले?
पत्रकार साथीहरूले जिज्ञासा पनि राख्नुभयो, तपाईँहरूले चाहिँ उहाँको पछाडि पैसाको कारणले गर्दा पो हिँडिरहनु भएको छ कि तपाईँहरू के का लागि चाहिँ भारतीको पछाडि हिँडिरहनु भएको छ भनेर धेरैजनाले विभिन्न किसिमका आरोपहरू पनि लगाइरहनु भएको थियो। उहाँहरूको आरोपलाई म के प्रस्ट्याउन चाहन्छु भन्दाखेरि हामी भारती मानन्धरको पछाडि एउटै कारणले मात्र हिँडेको हो। हामी नेपाली नागरिक हौँ र हामी नेपालमा चाहिँ कानुनी राज्य कायम गर्न चाहन्छौँ र यहाँनिर कानुनी राज्य हुनुपर्छ। हाम्रो देशमा पनि कानुन छ।
फैसला गर्दै गर्दा सरकार त नाङ्गियो, अब सरकारको नैतिकता पनि हेर्न बाँकी छ। यो रिगलको घटना वास्तवमा एउटा हत्याको घटना मात्र नभएर राज्य उदाङ्गो पनि भएको हो।
जुन किसिमको सम्मानित सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गर्दाखेरि पनि राज्यले सम्बोधन नगरेको अवस्थामा आज भारती बहिनीको आज जुन किसिमको न्यायको पक्षमा सम्बोधन गरेर तत्कालै हाम्रो।
सदैव जित सत्यको हुन्छ र आन्दोलन भनेको नै सङ्घर्ष हो, होइन? सङ्घर्ष र सङ्घर्षको कुनै पनि सिमाना र अवधि हुँदैन भन्ने कुरा पनि हामीले बुझ्दै आएका थियौँ। त्यो हुँदाखेरि कुनै हालतमा पनि जुन कुनै अवस्थामा पनि हामी सङ्घर्ष गर्छौँ, हामी भारतीलाई न्याय दिलाउँछौँ भनेर हामी हिँडिरहेका थियौँ।
लोकतान्त्रिक राज्य प्रणालीमा लोकतान्त्रिक व्यवस्था हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, बलिदान गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, सडकमा आन्दोलनहरू गऱ्यौँ। हामीले राजनीतिको अपराधीकरण गर्न र अपराधीहरूलाई राजनीतिक संरक्षण दिनको लागि यो आन्दोलनहरू गरेको होइन।
धेरै भनिरहनु पर्ने कुरा छैन। सर्वोच्च अदालतले रिगललाई पुनः कारागारमा पठाएर एउटा न्यायको प्रत्याभूत गरेको छ।
भारतीको पक्षमा वकालत नगरिदिएको भएदेखि, नबोलिदिएको भएदेखि सायद भारतीजीले न्याय पाउनुहुन्न थियो होला। अझ उहाँहरूले निःशुल्क रूपमा वकालत गर्नुभएको छ, कुनै पनि फिस नलिकन। एउटा पीडित पक्षबाट हामीले पैसा लिनुहुन्न, हामी चाहिँ निःशुल्क पनि कानुनी सेवा प्रदान गर्न सक्छौँ है भन्ने किसिमको पनि उहाँहरूले यो विषयमा
त्यो अटोमेटिक विधिले काम गर्छ, विधानले काम गर्छ। यसर्थ अझ पनि यहाँ विधिले काम गरेको छैन, अझ पनि विधानले काम गरेको छैन। अहिले सुशासन भन्यो, सुशासन अझै पनि मैले निकै टाढा देखिरहेको छु साथीहरू, किनभने रोएर माग्नुपर्ने जुन न्याय, न्याय नै होइन। न्याय त रुनु पर्दैन, यदि सुशासनको राज्यमा रुनु पर्दैन साथीहरू न्याय माग्नु।
ठुलो श्रेय म मिडियाकर्मीलाई दिन चाहन्छु र हामीलाई जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा माइतीघर मण्डलामा आएर सहयोग गरिदिनु भयो, फेसबुकमा एउटा स्ट्याटसै लेखेर पनि सहयोग गरिदिनु भयो, नेपालगञ्जमा बसिरहेका नागरिकहरूले त एउटा स्ट्याटस पनि लेख्न सक्नु भएन।
भारतीले त लडेर ल्यायो, भारतीसँग साथीहरू बलिया थिए, न्यायको लागि मर्न परे मर्ने, मार्न परे मार्छु भनेर चाहिँ हिँडेका एउटा जुझारु अभियन्ताहरू थिए र भारती मानन्धरले आज न्याय पाउन सफल भयो।
यस्तो दुष्चक्रले हाम्रो सामाजिक न्यायको प्रणालीमा एउटा नराम्रो प्रभाव, असर र नागरिकहरूको न्यायप्रतिको आस्था र विश्वासमाथि गम्भीर खेलवाड गरेको छ।
सर्वोच्च अदालतले रिगललाई पुनः कारागारमा पठाएर एउटा न्यायको प्रत्याभूत गरेको छ। यसर्थ आजको कार्यक्रम विशेषतः सर्वोच्च अदालतलाई धन्यवाद ज्ञापन गर्ने भनेर जानकारी आएको थियो। यसर्थ सर्वप्रथम म सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतलाई विशेष धन्यवाद दिन चाहन्छु। म लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूको तर्फबाट धन्यवाद सर्वोच्च अदालतलाई। सर्वोच्च अदालतले यो फैसला गर्दै गर्दा सरकार त नाङ्गियो, अब सरकारको नैतिकता पनि हेर्न बाँकी छ। यो रिगलको घटना वास्तवमा एउटा हत्याको घटना मात्र नभएर राज्य उदाङ्गो पनि भएको हो। यहाँका प्रधानमन्त्रीहरू जसले समाजवाद र सुशासन भनेर यत्रोको हत्या गरेर सत्तामा पुगे, आज भारती एउटा न्यायको लागि रुनु पर्यो। सत्ता गठबन्धनबाट रामचन्द्र पौडेल राष्ट्रपति हुँदै गर्दा उहाँले दसैँमा थाली थापेर टीका राखेर सबै जनतालाई राजा महाराजा शैलीमा निर्मल निवासको चाहिँ सिको गरेर जुन टीका लगाउने महाराजा बन्ने त्यही दसैँमा आज भारती आफ्नो घर छोडेर रुँदै आफ्नो न्यायको भिख माग्नु परेको हाम्रो आँखाले स्पष्ट देखेको छ। यसर्थ भारतीलाई आज भारती मानन्धरलाई न्याय भयो भनेर विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सामाजिक सञ्जाल रङ्गिएको अवस्था छ। तर मेरो विचारमा भारती मानन्धरले आंशिक न्याय मात्र प्राप्त गरेको छ। किनभने राष्ट्रपति जो फेरि मैले दोहोऱ्याएँ, थाली लिएर राजा महाराजाको ठाँटमा शीतल निवासमा टीका लाउन बस्दै गर्दा भारती माइतीघरमा रुँदै न्यायको भिख माग्नु पर्यो। यो आँसुको बदला के दिन्छ त भारतीलाई? यो जुन वेदनाको क्षतिपूर्ति के हुन सक्छ त यो राज्यले भारतीलाई दिने? यो पनि एउटा गम्भीर प्रश्न आज मेरो मनमा उब्जिएको छ। यसर्थ अब धेरै लामो वाद विवाद बहस नगरिकन जुन अहिले सुशासन भन्यो, सुशासन अझै पनि मैले निकै टाढा देखिरहेको छु साथीहरू। किनभने रोएर माग्नुपर्ने जुन न्याय, न्याय नै होइन। न्याय त रुनु पर्दैन। यदि सुशासनको राज्यमा रुनु पर्दैन साथीहरू न्याय माग्न, त्यो अटोमेटिक विधिले काम गर्छ, विधानले काम गर्छ। यसर्थ अझ पनि यहाँ विधिले काम गरेको छैन, अझ पनि विधानले काम गरेको छैन। भारतीले त लडेर ल्यायो, भारतीसँग साथीहरू बलिया थिए, न्यायको लागि मर्न परे मर्ने, मार्न परे मार्छु भनेर चाहिँ हिँडेका एउटा जुझारु अभियन्ताहरू थिए र भारती मानन्धरले आज न्याय पाउन सफल भयो। यस्तै अन्यायमा परेका अझै सयौँ छन् साथीहरू। यो रिगल पहिलो व्यक्ति होइन जो आम माफीबाट छुटेको, यस्ता धेरै व्यक्तिहरू छन् र आगामी दिनहरूमा पनि यो छुट्ने प्रक्रिया रहि नै रहन्छ। यदि
अदालतमा त नेपोटिजम हुन्छ, फेभरिटिजमका आधारमा डिसिजनहरू गरिन्छ। त्यो हुँदाखेरि हामीले त राष्ट्रपतिको विरुद्ध रिट हालेका छौँ। राष्ट्रपतिको विरुद्ध रिट हालिरहँदाखेरि एउटा देशको सर्वोच्च स्थानमा बसिरहेको हो राष्ट्रपति। राष्ट्रपतिको रिट हालिरहँदाखेरि हामी त यत्रो ठुलो निकायसँग हामी लडिरहेका छौँ। यो कारणले गर्दाखेरि त कहीँ कतै भारतीजीले न्याय नपाउने त होइन भन्ने पनि हामीलाई लागिरहेको थियो। तर त्यो लाग्दा लाग्दै पनि हामीलाई एउटा कुरा चाहिँ के थाहा थियो भन्दाखेरि सदैव जित सत्यको हुन्छ र आन्दोलन भनेको नै सङ्घर्ष हो होइन। सङ्घर्ष र सङ्घर्षको कुनै पनि सिमाना र अवधि हुँदैन भन्ने कुरा पनि हामीले बुझ्दै आएका थियौँ। त्यो हुँदाखेरि कुनै हालतमा पनि जुन कुनै अवस्थामा पनि हामी सङ्घर्ष गर्छौँ, हामी भारतीलाई न्याय दिलाउँछौँ भनेर हामी हिँडिरहेका थियौँ। त्यो हिँडिरहँदाखेरि धेरैजना पत्रकार साथीहरूले जिज्ञासा पनि राख्नुभयो, तपाईँहरूले चाहिँ उहाँको पछाडि पैसाको कारणले गर्दा पो हिँडिरहनु भएको छ कि तपाईँहरू के का लागि चाहिँ भारतीको पछाडि हिँडिरहनु भएको छ भनेर धेरैजनाले विभिन्न किसिमका आरोपहरू पनि लगाइरहनु भएको थियो। उहाँहरूको आरोपलाई म के प्रस्ट्याउन चाहन्छु भन्दाखेरि हामी भारती मानन्धरको पछाडि एउटै कारणले मात्र हिँडेको हो। हामी नेपाली नागरिक हौँ र हामी नेपालमा चाहिँ कानुनी राज्य कायम गर्न चाहन्छौँ र यहाँनिर कानुनी राज्य हुनुपर्छ, हाम्रो देशमा पनि कानुन छ है भनेर हामीले देखाउनका लागि हिँडिरहेका थियौँ होइन। हामी अर्को के हो भन्दाखेरि सुप्रिम कोर्टलाई चाहिँ हामीले चाहिँ सबैभन्दा हाइएस्ट कोर्ट भनेर पनि हामीले पढ्दै आएका थियौँ। भनेपछि अन्तिम न्याय पाउने ठाउँ भनेको चाहिँ सर्वोच्च अदालत हो भनेर हामीले पढिरहँदाखेरि चाहिँ यो चाहिँ अन्तिम लडाइँ हो हाम्रो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले हामीलाई न्याय दिएन भने हामी अर्को ठाउँ चाहिँ हामी जान सक्ने विकल्प हुँदैन। त्यो भइसकेपछि हामी जसरी पनि सर्वोच्चमा हामीले चाहिँ यो लडाइँ लड्नुपर्छ, हामी जित्नुपर्छ र हामी जित्छौँ भन्ने हामीलाई विश्वास थियो। अहिलेसम्म सर्वोच्च अदालतले धेरै नजिरहरू बसाएको छ र म यहीँबाट हाम्रो पक्षबाट वकालत गरिरहनुभएका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर दिनेश त्रिपाठी लगायतका सम्पूर्ण अधिवक्ताहरूलाई पनि सम्झिन चाहे। किन भन्दा उहाँहरूले भारतीको पक्षमा वकालत नगरिदिएको भएदेखि, नबोलिदिएको भएदेखि सायद भारतीजीले न्याय पाउनुहुन्न थियो होला। अझ उहाँहरूले निःशुल्क रूपमा वकालत गर्नुभएको छ, कुनै पनि फिस नलिकन। एउटा पीडित पक्षबाट हामीले पैसा लिनुहुन्न, हामी चाहिँ निःशुल्क पनि कानुनी सेवा प्रदान गर्न सक्छौँ है भन्ने किसिमको पनि उहाँहरूले यो विषयमा पनि उहाँहरूले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसै गरी हाम्रा न्यायाधीशहरू जसलाई हामीले सपना मल्ल प्रधान, ईश्वर खतिवडा लगायतका न्यायाधीशहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि न्याय सर्वोच्चको सर्वोच्चता कायम राख्नुभयो। त्यसको लागि पनि हामी एकदम धेरै आभारी छौँ। हामी उहाँहरू सबैलाई सम्झिन चाहन्छौँ र विशेष गरी दिन रात नभनिकन हामी माइती घर मण्डलामा ढलिरहेको अवस्थामा होस् या जुन कुनै अवस्थामा होस्, भारतीको पक्षमा दिन रात नभनिकन हरेक दिन आफ्नो कलम लेख्न नछोडेर हाम्रो विषय भारतीको विषयमा लेखिरहनु हुने मिडियाकर्मीहरू हाम्रो उहाँको पक्षमा नभइदिएको भए सायद भारतीले आज न्याय पाउनु हुँदैन थियो होला। तपाईँहरूको क्यामेरा र माइकको कारणले गर्दाखेरि आज हामीले न्याय पाएको हो भनेर सबैभन्दा ठुलो श्रेय म मिडियाकर्मीलाई दिन चाहन्छु। र हामीलाई जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा माइती घर मण्डलामा आएर सहयोग गरिदिनु भयो, फेसबुकमा एउटा स्ट्याटसै लेखेर पनि सहयोग गरिदिनु भयो, नेपालगञ्जमा बसिरहेका नागरिकहरूले त एउटा स्ट्याटस पनि लेख्न सक्नु भएन, नेपालगञ्जमा बसिरहेका केही व्यक्तिले मात्र स्ट्याटस लेखे भनेपछि नेपालगञ्जमा कति धेरै भयावह स्थिति थियो। त्यो भयावह स्थिति चाहिँ अब कायम हुनु हुँदैन, रिगल जस्तालाई चाहिँ आम माफी दिनु हुँदैन भनेर यो एउटा नजिर बसालेको छ। हामी यहाँनिर खुसी भन्दा पनि हामी खुसी सँगसँगै हामी दुखी पनि छौँ। किन भन्दाखेरि यहाँ एकजना भारतीले न्याय पाउनुभयो, तर लाखौँ भारतीयहरू न्याय नपाएर दुःख र पीडामा बसिरहनु भएको छ। त्यो हुँदाखेरि हामी खुसी त छौँ, तर हामी झन् धेरै दुखी छौँ। किन भन्दा हामी अब अरू लाखौँ भारतीको न्यायका पक्षमा हामी वकालत गर्छौँ र ती सबै भारतीहरू जो न्याय नपाएर पावरको आडमा फैसला होला कि डर त्रासमा बसिरहनु भएको छ, उहाँहरू सबैलाई तपाईँहरू आउनुहोस्, अदालत छ, तपाईँहरू न्याय कानुनको आडमा लड्नुहोस्, तपाईँहरूलाई सहयोग गर्नका लागि वकिलहरू खडा हुनुहुन्छ भनेर पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र फेरि पनि अन्तिममा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यसमा फेरि अर्को नयाँ खेल सुरु हुन्छ। पैसाको आधारमा, पहुँचको आधारमा, राजनैतिक संरक्षण र पहुँचको आधारमा फेरि त्यो मुद्दालाई चाहिँ कमभन्दा कम सजाय तोक्नेतिर लागिन्छ। अनि त्यस पछाडि कमभन्दा कम सजाय तोकिसकेर त्यो जेल चलान हुनुपर्ने अवस्था आइसके पछाडि अन्त्यमा गएर राष्ट्रपतिबाट आम माफी दिने एउटा दुष्चक्र निर्माण गरिएको छ। यो दुष्चक्रको हामी घोर भर्त्सना गर्दछौँ। यस्तो दुष्चक्रले हाम्रो सामाजिक न्यायको प्रणालीमा एउटा नराम्रो प्रभाव, असर र नागरिकहरूको न्यायप्रतिको आस्था र विश्वासमाथि गम्भीर खेलवाड गरेको छ। बृहत नागरिक आन्दोलन यो कारणले पनि भारतीजीको केसमा, भारतीजीको न्यायको सन्दर्भमा हामी सडकमा साथ छौँ भन्ने कुरा म बताउन चाहन्छु। त्यसरी नै अहिलेको अर्को डरलाग्दो अवस्था के देखिएको छ भने यहाँ विभिन्न केसहरूमा यो एउटा प्रतिनिधि केस हो, यस्ता थुप्रै केसहरू छन् जहाँ राज्यको प्रणालीले के गरिरहेको छ, राज्य व्यवस्थाले, न्याय प्रणालीले के गरिरहेछ भन्ने कुरा हेर्दाखेरि अर्को गम्भीर कुरा के देखिएको छ भने अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण, यो कुरा एकदम गम्भीर देखिएको छ अहिले। अपराधलाई राजनीतिकरण गर्ने र राजनीतिलाई अपराधीकरण गरिरहेको छ हाम्रो नेताहरूले। सम्पूर्ण तपाईँको राज्य शक्ति चाहिँ त्यसमा आफ्नो शक्ति खर्च गरिरहेको छ। यो वाहियात कुरा हो। लोकतान्त्रिक राज्य प्रणालीमा लोकतान्त्रिक व्यवस्था हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, बलिदान गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, सडकमा आन्दोलनहरू गऱ्यौँ। हामीले राजनीतिको अपराधीकरण गर्न र अपराधीहरूलाई राजनीतिक संरक्षण दिनको लागि यो आन्दोलनहरू गरेको होइन, यी हामीले त्यागहरू त्यसको लागि गरेको होइन। यो कुराको पनि अन्त्य हुनुपर्दछ।
भन्ने मेरो हाम्रो चाहना हो। आज म एकदम हर्षित छु, किनकि विगत 10 वर्षदेखि म गैर न्यायिक सडक विस्तार विरुद्धमा कानुनी लडाइँ लड्दा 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 अहिले आएर जुन किसिमको सम्मानित सर्वोच्च अदालतले निर्देशात्मक आदेश जारी गर्दाखेरि पनि राज्यले सम्बोधन नगरेको अवस्थामा आज भारती बहिनीको आज जुन किसिमको न्यायको पक्षमा सम्बोधन गरेर तत्कालै हाम्रो यो कैदीलाई जुन जसरी समातियो, म एकदम खुसी छु। म उहाँले पुलिस प्रशासनले समात्न नसक्ला जस्तो लाग्थ्यो, तर त्यही दिन पक्रिएको हुनाले म एकदम हर्षित छु र हाम्रो प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु, जुन भूमिका निभाउनु भएछ उहाँले, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अनि भारती बहिनीलाई अझ पनि साहस मिलोस् भनेर हामी चाहिँ एकजुट भएर अब न्यायको पक्षमा हामी लाग्ने पनि प्रतिबद्ध।